यो हो उत्तर कोरिया। करिब 2.6 करोड जनसङ्ख्या भएको संसारकै सबैभन्दा आइसोलेटेड देश, जहाँ मृत्युदण्ड दिनु सामान्य कुरा हो। उत्तर कोरियाको सीमा रुस, चीन र दक्षिण कोरियासँग जोडिएको छ। त्यसैले धेरै नागरिकहरू त्यहाँबाट भाग्ने कोसिस गर्छन्। साल 2017मा 24 वर्षकी एक महिला आफ्ना छोरासहित भागेर चीनको सिमानासम्म पुगेकी थिइन्। उनलाई लाग्यो कि अब उनले नरक समान जीवनबाट छुटकारा पाएकी छिन्, तर केही क्षणमै त्यो खुसी समाप्त भयो, किनकि चीनमा पसेपछि त्यहाँका अधिकारीहरूले उनलाई पुनः उत्तर कोरियाली सैनिकको हवाला गरिदिए र उनलाई भाग्ने अपराधमा यातना दिइयो र अन्ततः मृत्युदण्ड दिइयो। उत्तर कोरिया बन्द देश भएकाले त्यहाँको समाचार बाहिर आउन सजिलो छैन, तर जुन समाचार बाहिर आउँछ ती निकै डरलाग्दा हुन्छन्। हालै मात्रै 200 भन्दा बढी मानिसलाई सजाय दिएको रिपोर्ट बाहिर आएको थियो, जसमा धेरै किशोर किशोरी पनि थिए। तिनीहरूको अपराध के-पप सङ्गीत सुन्नु वा विदेशी चलचित्र हेर्नु। साल 2021मा उत्तर कोरियाको एउटा विशाल स्टेडियममा 10,000 भन्दा बढी मानिसको भिडभाडबीच एउटा 17 वर्षको युवकलाई ल्याइयो। ऊ व्हिलचेयरमा थियो। उसको आमा पनि भिडमा बसिरहेकी थिइन् र निरन्तर रोइरहेकी थिइन्। अचानक तीनजना उत्तर कोरियाली सैनिकहरूले उस युवकमाथि मेसिन गनले लगातार 9 राउन्ड गोली चलाए, जसको परिणामस्वरूप त्यही ठाउँमा उसको मृत्यु भयो। केही क्षणको लागि सम्पूर्ण स्टेडियम स्तब्ध भयो, तर त्यसपछि उपस्थित सबै दर्शकहरू चर्को ताली बजाउन थाले, जसमा उस युवककी आमा पनि थिइन्, जो रोइरहेकी थिइन् तर आँसु बगाउँदै ताली बजाइरहेकी थिइन्। त्यसको कारण के थियो भने उस युवकको गल्ती केवल यति थियो कि उसले दक्षिण कोरियाली के-पप सङ्गीत सुनेको थियो। त्यहाँका सर्वोच्च नेता किम जोङ उनका अनुसार विदेशी सङ्गीत वा चलचित्र उत्तर कोरियाली संस्कृति नष्ट गर्ने एउटा भाइरस हो। भागेर बाहिरिएका ओह से ह्युकका अनुसार प्राय मृत्युदण्डपछि मानिसहरूको शव बजार वा स्टेडियममा झुन्ड्याइन्छ, ताकि अन्य नागरिकको मनमा भय पैदा होस्। त्यहाँ नेताहरूलाई भगवान झैँ पूजा गरिन्छ। तिनका फोटो वा मूर्तिलाई पनि सम्मान गर्नु अनिवार्य हुन्छ। उदाहरणका लागि 2020मा एउटा घरमा आगलागी हुँदा एउटी महिलाले आफ्ना बच्चाहरूलाई जोगाइन्, तर घरमा रहेको सुप्रिम लिडरको फोटो बचाउन सकिनन्। यसका लागि उनलाई दण्डको माग गरियो, तर अर्को छिमेकी जसले आफ्नै ज्यानको जोखिममा नेताहरूको फोटो बचायो, उसलाई राष्ट्रिय नायकको रूपमा प्रचार गरियो। युनेस्कोका अनुसार उत्तर कोरियाको साक्षरता दर 100% छ। सबैले पढ्ने लेख्न जान्छन्, तर पढाइ नै प्रोपागेन्डा हो। बालबालिकालाई सुरुदेखि नै ब्रेन वास गरिन्छ। सुप्रिम लिडर देवता सरह महान छन्, उनीहरूले मात्र देशलाई बचाएका छन् भन्ने कुरा सिकाइन्छ। 17 वर्षसम्म यस्तो पढाइपछि सबै युवाले अनिवार्य रूपमा सेनामा सेवा गर्नुपर्छ। महिलाहरूलाई 23 वर्षसम्म सेवा गर्नुपर्ने हुन्छ। केही महिलालाई प्लेजर स्क्वाड नामक विशेष समूहमा पठाइन्छ, जसको काम केवल शीर्ष अधिकारी र किम जोङ उनलाई सन्तुष्ट पार्नुहुन्छ। काम गर्ने मजदुरहरूको हालत झनै खराब छ। एक महिनासम्म दिनरात काम गर्दा पनि 1-2 डलरभन्दा बढी पाउँदैनन्। 1 किलो चामलको मूल्य नै 200-300 रुपियाँ पर्छ, जसले गर्दा खानपान निकै कठिन हुन्छ। सरकारले दिनुपर्ने 600 ग्राम दैनिक खाना सट्टा 400 ग्राम मात्र दिन्थ्यो र 2019मा फेरि घटाएर 300 ग्राम गरियो। त्यसैले मानिस किराफट्याङ्गा जराहरू खान बाध्य हुन्छन्। त्यहाँको जनजीवन यति कठिन छ कि धेरै मानिस सस्तो मदिरा र चुरोटमा लताउँछन्। सिगरेटको प्याकेट 5 रुपियाँ जति मात्र पर्छ। घरमै आलु वा मकैबाट अवैध मदिरा बनाएर बच्चादेखि बुढासम्म पिउँछन्। उत्तर कोरियामा जेल क्याम्पहरू अझ डरलाग्दा हुन्छन्। त्यहाँ लाखौं मानिसलाई कडा काम गराइन्छ, कम खाना दिइन्छ र अत्यधिक यातना दिइन्छ। भाग्ने वा नियम तोड्नेलाई तत्काल मृत्युदण्ड दिइन्छ। भागेर अमेरिका पुगेका सिन डोङ युक भन्छन्, उनीहरूको जन्म नै क्याम्पमा भएको थियो। बाहिरको संसारको बारेमा केही थाहा थिएन। उनीहरूका लागि केवल भोक र पीडा मात्र थियो। परिवार भन्ने कुरै नहुने, आफ्नै आमाबाउलाई मारिँदा पनि केही महसुस नहुने अवस्था। उत्तर कोरियाको जीवन यति भयावह छ कि त्यहाँबाट भागेर बाहिरिएका मानिसहरूको मनमा ती सम्झना जीवनभरि बसिरहन्छन्। साथीहरू, अब म तपाईहरूलाई सोध्न चाहन्छु, के साँच्चै तपाईँ यस्तो देशमा बस्न चाहनुहुन्छ?